नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम the headliners, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं र कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ 5 19 20 76 5 19 20 76मा टेलिफोन सम्पर्क गरी आफ्नो मनमा लागेको प्रश्न टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईँले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका बीचै आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीले सरकारबाट पाएको जग्गा हदबन्दीमा भ्रष्टाचार भएको अभियोगमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 53 जना विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ र यो समाचार सार्वजनिक भएपछि एक खालको तरङ्ग पनि उत्पन्न भएको छ। हुन त 2046 को राजनीतिक परिवर्तन यता हेर्ने हो भने अदालतमा भ्रष्टाचार मुद्दा खेप्ने पूर्व प्रधानमन्त्रीमा माधव कुमार नेपाल पहिलो पर्नु भएको छ। र अब यसलाई अब यसो गरी अलिकति विभिन्न कोणबाट हेर्ने हो भने भ्रष्टाचार जस्तो मुद्दामा पूर्व प्रधानमन्त्रीहरूले पनि उन्मुक्ति पाउँदैनन् भन्ने एउटा चाहिँ राम्रो सङ्केत त्यहाँनिर हुन्छ भने अब देशको प्रधानमन्त्री जस्तो व्यक्तिले नै भ्रष्टाचार गर्छ भने अब हामी कहाँ भ्रष्टाचारको चाहिँ जरा कहाँसम्म लागि छ भन्ने चाहिँ त्यसले देखाउँछ भने यो नरुनु न हाँस्नु जस्तो अवस्था अहिले आएको छ। र यसका बारेमा आज हामी कुराकानी गर्छौँ। नेपालमा हुने नीतिगत भ्रष्टाचार अनि त्यसमा प्रणालीगत समस्या र राज्य संयन्त्रहरूबारे समेत प्रश्न उठ्दाखेरि चाहिँ हाम्रो अन्तर्राष्ट्रिय छवि कस्तो बन्दैछ भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ। र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष र उहाँसँग लामो समय नेपाल सरकारको प्रशासनिक काम गरेको अनुभव अथवा पनि रहेको छ, पूर्व सचिव पनि हुनुहुन्छ खेमराज रेग्मी। रेग्मी सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
यो सबैभन्दा पहिला नि अब मैले अघि पनि भने होइन, यो चाहिँ ब्याकग्राउन्डमा कि पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचारको मुद्दा दायर हुनु भनेको अब यसलाई सकारात्मक भनेर लिने कि कसरी लिने, यो कस्तो खालको अवस्था हो यो चाहिँ?
सबभन्दा ठुलो कुरा के छ भनेर भन्नु होला भने यो चाहिँ हामीले ट्रान्सप्यारेन्सीमा हुँदाखेरि पनि चाहिँ बराबर आवाज उठाइराखेका कुरा हो। यो चाहिँ मन्त्री परिषदका हरेक निर्णयहरू नीतिगत हुन्छन् र त्यो माथि अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रवेश गर्न पाउँदैन भन्ने जुन भाष्य खडा गरिएको थियो त्यो आफैमा गलत हो भनेर हामीले अभियानै चलायौँ। किनभनेदेखिलाई क्याबिनेटले गर्ने निर्णयहरू दुई प्रकारका हुन्छन्, एउटा कार्यकारिणी निर्णय हुन्छ र एउटा चाहिँ नीतिगत निर्णय हुन्छ। तर कार्यकारिणी निर्णयलाई पनि नीतिगत निर्णयको चाहिँ जामा पहिर्याएर जुन चाहिँ व्यापक रूपमा भ्रष्टाचार हुने कामहरू भए त्यो चाहिँ वास्तवमा चाहिँ यो हाम्रो मुलुकको भ्रष्टाचार नियन्त्रणमा चाहिँ बाधक बनिराखेको चाहिँ कुरा थियो। अब अहिले जुन पूर्व प्रधानमन्त्रीको चाहिँ विरुद्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा साहस गरेर भ्रष्टाचारमा मुद्दा चलाएको छ, वास्तवमा यो चाहिँ प्रशंसनीय छ। यसले भ्रष्टाचार नियन्त्रण गर्नमा धेरै हदसम्म चाहिँ सहयोग पुर्याउँछ र भ्रष्टाचार गर्न हुँदैन भन्ने कुराको चाहिँ पाठ हरेक मन्त्री अथवा प्रधानमन्त्रीलाई पनि चाहिँ दिन सक्छ भन्ने मेरो चाहिँ मान्यता छ।
अब नि जस्तो पूर्व प्रधानमन्त्री जस्ता उच्च पदस्थ व्यक्तिहरूमाथि मुद्दा दायर हुन्छ भने यो चाहिँ लोकतन्त्रको दृष्टिकोले हेर्ने हो भने यो सकारात्मक सङ्केत हो कि यो लोकतन्त्रमाथिको सङ्कट हो त? त्यसो भए
होइन, यो बिल्कुलै चाहिँ सकारात्मक हो। यो चाहिँ लोकतन्त्रको लागि चाहिँ कुनै एउटा चाहिँ भनौँ न गलत सन्देश जान्छ यसले भनेर भन्ने कुराहरू चाहिँ यो आफूले गरेका गलत कार्यहरू, आफूले गर्दै आएका गलत कार्यहरूलाई चाहिँ ढाकछोप गर्ने प्रवृत्तिलाई मात्रै बढावा दिने हुन्छ। वास्तवमा चाहिँ त्यो अख्तियारको ऐनमा के भनेको छ भने क्याबिनेटले गरेका, मन्त्री परिषदले गरेका नीतिगत निर्णयहरूमा मात्रै हो वास्तवमा चाहिँ अख्तियार प्रवेश गर्न नपाउने, तर कार्यकारिणी निर्णयमा चाहिँ गर्न पाउँदैन भन्ने त्यसको अर्थ लाग्दैन थियो। हामीले यो कुराको लागि धेरै चाहिँ हामीले अभियान चाहिँ चलायौँ, तर त्यो सुनवाई भएको थिएन। अहिले वास्तवमा चाहिँ त्यो सबै निर्णयहरू चाहिँ नीतिगत हुँदैन र नीतिगत निर्णयको नाममा खोल ओढेर भ्रष्टाचार गर्ने जुन प्रवृत्ति थियो त्यसलाई रोक्न यसले चाहिँ मद्दत पुर्याउँछ र यसलाई कुनै राजनीतिक आँखाले चाहिँ हेरिनु हुँदैन भन्ने मेरो मान्यता हो।
तपाईँ त्यसो भन्नुहुन्छ, तर अहिले नै के कुरा आइसक्यो भने अब यो प्रतिपक्षीहरूलाई तर्साउनका लागि चाहिँ अख्तियार लगाएर यो भ्रष्टाचारको मुद्दा उचालिएको हो भनेर कतिपय नेताहरूले सार्वजनिक चाहिँ ठाउँमा बोल्न थालिसके। अब यसलाई चाहिँ कसरी लिने त?
अब सुन्नुहोस्, अब यो कुरो के छ भने त्यो शङ्का गर्ने ठाउँ चाहिँ दिएकै छ। हाम्रो चाहिँ जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत अन्य संवैधानिक निकायहरूमा जुन राजनीतिक आधारमा चाहिँ नियुक्ति हुन्छ नि, त्यहाँ नियुक्ति गर्नको लागि विभिन्न पार्टीहरूको तछाड मछाड हुन्छ र आफ्नो मान्छेलाई लगेर त्यहाँ स्थापित गर्ने जुन परम्परा चलेको छ, त्यो कारणले गर्दाखेरि आफूले गरेका गलत कामहरूबाट बच्न अथवा भ्रष्टाचारबाट बच्न र अरूसँग चाहिँ प्रतिशोध साध्नको लागि यो गरिएको हो कि भन्ने कुराहरू शङ्का हुनु चाहिँ स्वाभाविकै हो। तर कुरो के हो भने हामीले चाहिँ कन्टेक्टमा गएर चाहिँ विचार गर्नु पर्यो। कुनै एउटा चाहिँ कम्पनीलाई, संस्थालाई सरकारले चाहिँ जग्गा तैँले किन्न पाउँछस्, हकबन्दीभन्दा बढी जग्गा किन्न पाउँछस्, खास उद्देश्यको लागि, उद्योगको लागि अथवा कुनै चाहिँ कामको लागि भन भने त्यो चाहिँ त्यही काममा प्रयोग हुनुपर्छ र त्यो हकबन्दीभन्दा बढी भएको जग्गा चाहिँ पछि उसले कुनै कारणले त्यो कम्पनीले चाहिँ काम गरेन अथवा त्यो उद्योगले काम गरेन भने त्यो चाहिँ स्वतः सरकारको हुन्छ भन्ने जुन वर्तमान कानुन हो, त्यो कानुनलाई मिचेर जब यहाँ चाहिँ सरकारले हकबन्दीभन्दा बढी जग्गा चाहिँ किन्न पनि अनुमति दिने र त्यो किनेको 2 महिना नहुँदै हकबन्दीभन्दा बढीको जग्गा बेच्ने स्वीकृति दिने र हाउसिङ कम्पनीलाई बेच्ने भनेपछि यो कन्टेन्टमा नै के देखियो भने असल नियतबाट गरिएको थिएन भन्ने देखिन्छ। त्यस हुनाले अब कन्टेन्टमै भ्रष्टाचारजन्य काम भएको गरेको देखिएको कुरालाई लिएर अहिले चाहिँ राजनीतिक प्रतिशोध सान्यो भनेर भन्न चाहिँ मिल्दैन। खालि कुरो के हो भने ती निकायमा मैले पहिले पनि भने आफ्ना मान्छेहरू नियुक्ति गर्ने, त्यहाँ चाहिँ लगेर पदस्थापना गर्ने र कहिले चाहिँ प्रतिशोध लिने अथवा आफू जोगिने काम भइराखेका हुनाले यो पनि त्यही हो कि भन्ने चाहिँ देखिनु चाहिँ स्वाभाविकै पनि हो। तर यसलाई अन्यथा भन्नु मिल्दैन। गलत गर्ने काम गर्यो भने कुनै पनि मान्छे कानुनभन्दा माथि छैन। त्यो कानुनको कठघरामा ढिलो होस् वा चाँडो होस् त्यो आउँछ भन्ने एउटा सन्देश दिएको छ।
हजुर, अब रेग्मी सर, त तपाईँले भने जस्तो अब विभिन्न निकायहरूमा जो छानबिन गर्ने निकायहरू, चाहे त्यो संविधान निकाय अरू निकायमा चाहिँ अब आफ्नो मान्छे लिएर गएर चाहिँ पदस्थापन गर्ने भने त्यो पनि त एक खालको भ्रष्टाचारै होला नि, होइन र?
बिल्कुलै हो। त्यो चाहिँ वास्तवमा चाहिँ गलत काम थियो, गलत प्रवृत्ति थियो। त्यही गलत प्रवृत्तिले चाहिँ प्रश्रय पाइराखेको चाहिँ अवस्था हो। अब यसबाट के हुन्छ भने कुनै एउटा व्यक्ति मात्रै सधैँ सत्ता र शक्तिमा रहँदैन। भोलि अर्को आउँदाखेरि यदि त्यही त्यो आफ्ना मान्छे राखेको आधारमा अनि त्यसैको चाहिँ खोल ओढेर अथवा उसले मलाई संरक्षण गर्छ, म माथि मुद्दा चलाउँदैन भनेर कसैले गलत नियत लिएर गरेको छ भने पनि त्यो मान्छे पनि कालान्तरमा चाहिँ यो चाहिँ कानुनको कठघरामा चाहिँ पर्न सक्छ भन्ने म्यासेज दिन्छ।
हजुर हजुर, भनेपछि जस्तो हजुर
हामी यो भ्रष्टाचार विरुद्धको अभियानमा लाग्ने मान्छेहरूलाई के लाग्छ भने चाहे कालो बिरालोले मुसो मारोस् अथवा चाहिँ सेतो बिरालोले, त्यो चाहिँ मुसो मर्नु पर्यो। चाहे या प्रतिशोधकै आधारमा होस् अथवा चाहिँ यो चाहिँ जेन्युन कुरामा चाहिँ भएको होस्, भ्रष्टाचारी विरुद्धमा चाहिँ कारबाही भएपछि यसले अवश्य नै मुलुकमा चाहिँ एउटा चाहिँ सकारात्मक सन्देश दिन्छ भन्ने मेरो चाहिँ सोचाइ हो।
हजुर। भनेपछि रेग्मीज्यू, अब जस्तो पछिल्लो समय भ्रष्टाचारका विभिन्न प्रकरणहरू चाहिँ आवरणमा आए तर त्यसमाथि छानबिन पनि भएन होइन। अब चाहिँ जस्तो अब विभिन्न पूर्व प्रधानमन्त्रीहरूसँग को नाम जोडिएका विभिन्न काण्डहरू थिए, ती काण्डहरूलाई पनि अब हुन्छ नि मुद्दा चाहिँ चलाउन अथवा भ्रष्टाचार भएको यदि अख्तियारले देखियो भने अब उनीहरू चाहिँ माथि पनि अनुसन्धान गर्नका लागि चाहिँ अख्तियारले बल पुग्यो भन्दाखेरि हुन्छ। अब पूर्व प्रधान, अब बाँकी पूर्व प्रधानमन्त्री पनि।
अब यस्तो छ, अब यो चाहिँ अख्तियारले यो चाहिँ एउटा चाहिँ प्रयोगको रूपमा सुरु गर्यो भन्ने मैले ठान्छु। किनभनेदेखिलाई अहिलेसम्म क्याबिनेटले गरेका निर्णयहरू नीतिगत हुन्छन् र त्यसमा अख्तियार प्रवेश गर्न पाउँदैन भन्ने मान्यताले जरो गाडेको थियो। अब यो कुरो चाहिँ अदालतमा गयो। अब अदालतले त्यसमा चाहिँ यो सुरुमै यो त नीतिगत निर्णय भएको हुनाले यसमा चाहिँ मुद्दा चल्दैन यो चाहिँ भनियो भने यो फेरि अर्को लडाइँ लड्नुपर्ने स्थिति हुन्छ, जो अहिले चाहिँ संसदीय समितिमा लडिराखेको अवस्था छ। होइन, यसलाई त यो प्रक्रियामा चाहिँ प्रवेश नगरिकन कन्टेन्टमा प्रवेश गरेर मुद्दा फैसला गर्यो यदि अदालतले भन भने यो एउटा चाहिँ नयाँ चाहिँ सुरुवात चाहिँ भयो। यो चाहिँ वास्तवमा चाहिँ यो चाहिँ ब्रेक थ्रु नै भएको हुन्छ भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा।
अब एउटा कुरा नि जस्तो अघि यहाँले पनि भन्नुभयो रेग्मीजी भने कि जस्तो हाम्रोमा जस्तो अख्तियार जस्ता निकायहरूमै पनि यो राजनीतिक दबाबबाट मुक्त छैनन्, उनीहरू स्वतन्त्र छैनन् भन्ने चाहिँ अथवा स्वतन्त्र छन् भन्ने विश्वास चाहिँ जनतामा छैन। अब यो विश्वास चाहिँ अख्तियारले पनि कायम गर्नुपर्ने चुनौती त देखिने होइन, मुद्दा दायर गर्ने मात्रै होइन कि हामी कहाँ फेरि भ्रष्टाचार सम्बन्धी मुद्दा जति दायर हुन्छन् त्यति त्यसमा चाहिँ अख्तियारले अब हुन्छ नि अब धेरै जस्तो मुद्दा चाहिँ उसले हारेको चाहिँ पनि पृष्ठभूमिमा अब अहिले पनि स्वतन्त्र ढङ्गबाट यसले काम गर्ला भन्ने चाहिँ आशा नागरिकमा कसरी जगाउने अब?
अब हुन त के हो भन्नु होला भनेदेखि वास्तवमा चाहिँ संवैधानिक निकायहरू भनेको यिनीहरूले स्वतन्त्रतापूर्वक, निष्पक्षतापूर्वक र चाहिँ निर्भीकतापूर्वक चाहिँ काम गर्नुपर्ने चाहिँ हो। त्यही गरोस् भनेर राज्यका सबै प्रमुख अङ्गहरूका नेतृत्वहरू सामेल भएको संवैधानिक परिषदले यो नियुक्ति गर्ने गर्छ। तर दुर्भाग्य यहाँ के भयो भने भागबण्डाको आधारमा संवैधानिक निकायमा नियुक्तिहरू हुने गरे। त्यति मात्र होइन, भागबण्डा होइन, राजनैतिक आस्थाका आधारमा पनि गरिन थाले। त्यति मात्र होइन, त्यहाँ चाहिँ लोभानी पापानी देखाएर गरेर पनि चाहिँ नियुक्ति हुने गरेको चाहिँ देखियो। त्यस हुनाले तिनीहरू कतिको स्वतन्त्र हुन्छन्, निष्पक्ष हुन्छन् र निर्भीक तरिकाले काम गर्छन् भन्ने कुरो शङ्का चाहिँ एक ठाउँमा छँदैछ। तर वास्तवमा उनीहरूको संवैधानिक दायित्व भनेको चाहिँ उनीहरू कुनै नियुक्ति गर्ने, सिफारिस गर्ने व्यक्तिप्रति होइन, वास्तवमा उनीहरू संविधानप्रति र यदि होल मुलुक र मुलुकवासीप्रति चाहिँ जवाफदेही हुनुपर्छ। उनीहरूलाई चाहिँ एउटा सम्मान गरेर त्यो ठाउँमा लगेको, कानुनले उनीहरूलाई वास्तवमा चाहिँ यति ठुलो चाहिँ इम्युनिटी दिएको छ, सामान्य हिसाबले उनीहरूमाथि कारवाही हुन सक्दैन, उनीहरू खारेज हुन सक्दैनन्। 2/3 बहुमत संसदको भएपछि बल्ल उनीहरू चाहिँ महाभियोग लगाएर चाहिँ खारिज हुने अवस्था छ। यस्तो अवस्थामा पनि उनीहरू कसैको पुच्छर भएर, कसैको एउटा दलाल जस्तो भएर त्यहाँ काम गर्नु भनेको त्यो निकायको चाहिँ वास्तवमा यो चाहिँ अपमान हो। अब यो कुरामा यदि साँच्चै नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा विशुद्ध मनले वास्तवमा यो चाहिँ काम गरेको छ भने त्यो चाहिँ प्रशंसाको पात्र छ, एउटा चाहिँ उदाहरणीय काम गरेको चाहिँ हामीले मान्छौँ। होइन, यो त वास्तवमा अहिले जुन बाहिर पब्लिकमा आइराखेको छ विशुद्ध चाहिँ यो चाहिँ राजनीतिक प्रतिशोधले गर्दाखेरि यो गरिएको हो भने हामीले यो अख्तियार मात्र होइन, अरू चाहिँ संवैधानिक निकायहरूमाथि पनि जनताको विश्वास टुट्दै जाने स्थिति हुन्छ।
हजुर।
त्यसो हुनाले त्यो नहोस् भन्ने हामी चाहिँ चाहन्छौँ।
अर्को कुरा नि रेग्मीजी, जस्तो कहिलेकाहीँ के हुन्छ भने यो मुद्दा दायर गर्नेको उद्देश्य चाहिँ पहिले कहिलेकाहीँ जस्तो त्यो मान्छेलाई चाहिँ कारवाही होस् भयो होइन कि कहिलेकाहीँ चोख्याउने हिसाबले पनि अब अदालतबाट आफ्नो मुद्दा हारिसकेपछि अब यसमा केही पनि बोल्न परेन भन्ने हिसाबले कहीँ कतै यो चोख्याउने रणनीति अनुसार पो मुद्दा दायर भयो कि भन्ने खालको अर्को कोणबाट पनि संशय चाहिँ प्रकट भइरहेछ। यस्तो हुने सम्भावना पनि देख्नुहुन्छ तपाईँ?
होइन, अब यो चाहिँ के भने व्यक्तिगत उसमा चाहिँ भर पर्छ होइन, त्यो नगरे होलान् भन्ने पनि चाहिँ हुँदैन, त्यस्ता गरेको चाहिँ हामीहरूले देखिएको पनि चाहिँ छ। तर चाहिँ कुरो मैले अघि नै भने वास्तवमा एउटा चाहिँ राज्यले दिएको जिम्मेवारी हो संवैधानिक निकायहरू भनेको, उनीहरूले चाहिँ कार्यकारिणीहरूले गरेको कामहरूमाथि पनि चाहिँ नियमन गर्न अधिकार दिएको छ। त्यसो हुनाले यस्तो कामहरू नगर्लान् भन्ने विश्वास हो। तर विश्वासघात कसैले गर्छ भने अब त्यो कुराको चाहिँ अब औषधि के हो त भन्ने कुराहरू हुन्छ।
हजुर हजुर। अब यो हजुर हजुर
त्यसो हुँदाखेरि अब यो चाहिँ हामीले चाहिँ अहिले असल नियतले गरेका छन्, गर्नुपर्छ भन्ने चाहिँ मनसाय राखौँ हामी।
भन्ने चाहिँ विश्वास गर्नुपर्छ। अब एउटा कुरा नि, अब जस्तो हामी कहाँ जहिले पनि के हुन्छ भने जस्तो कर्मचारीहरूलाई चाहिँ देखाएर उनीहरूले लिएर आएको फाइल हो, हामीले सदर निर्णय गऱ्यौँ भन्ने चाहिँ रहिआएको थियो। तर यो मुद्दामा जुन यो पतञ्जलीको मुद्दामा जुन जग्गाको हदबन्दी छुट र सट्टापट्टाको प्रस्ताव जसरी मन्त्री परिषदमा आयो, त्यसमा चाहिँ तत्कालीन भूमि सचिव छविराज पन्तले चाहिँ के पनि भन्ने बयान दिनुभयो भन्दाखेरि अब यो विभागीय मन्त्री, मुख्य सचिव र प्रधानमन्त्रीको दबावमा मात्रै अगाडि बढेको हो भनेर भनिसकेपछि अब अहिले चाहिँ अब हामी कहाँ चाहिँ कर्मचारी तन्त्रलाई पनि दबावमा राखेर काम गर्न सकिन्छ भन्ने एउटा नजिर देखियो पनि। र अर्को पटक चाहिँ फेरि कर्मचारीले चाहिँ यो नाजायज कुराहरूमा चाहिँ यो गर्न मिल्दैन भनेर राजनीतिक नेतृत्वलाई भन्न सक्ने अवस्था चाहिँ हुँदैन।
अब यसो हुन्छ, त्यो हुन्छ, तर त्यसको लागि के हुन्छ भन्नु होला भने अब कार्यकारिणी त सर्वे सर्वा हुन्छन्, उनीहरूले चाहिँ सरुवादेखि लिएर अरू कैयौँ चाहिँ सजाय गर्न सक्ने चाहिँ स्थिति हुन्छ। हालाकि सरुवा आफैमा चाहिँ सजाय होइन, तैपनि दुःख दिने नियतले चाहिँ गर्न सक्ने अवस्था हुन्छ। त्यसो हुनाले कर्मचारी एउटा चाहिँ जीविकोपार्जन गर्ने सन्दर्भमा पनि छ त्यहाँ चाहिँ। अब उनीहरू चाहिँ लाचार भएर विवश भएर त्यो गर्नुपर्ने स्थिति देखिन्छ। जहाँसम्म भनौँ न यो चाहिँ जुन ललिता निवासको जग्गा सम्बन्धमा पनि तत्कालीन प्रधानमन्त्रीले दबावै दिएर आफ्नै क्वार्टरमा चाहिँ मिटिङ बोलाएर मुख्य सचिव लगायत मन्त्रीहरू सचिवहरूको त्यहाँ चाहिँ यो तपाईँले नगरिकन हुन्न, गर्नुहोस् भनेर दबाब दिएर चाहिँ त्यो काम भएको चाहिँ त्यो पनि त्यो टिप्पणी उठाउँदाखेरि त्यहाँ पनि लेखिएको छ प्रधानमन्त्रीको निर्देशअनुसार भनेर। अब अहिले यो चाहिँ पतञ्जलि केसमा पनि मन्त्री इभन सचिवले समेत चाहिँ त्यो भनेको हुनाले यो के भन्दाखेरि चाहिँ क्याबिनेटबाट निर्णय गरेपछि जुनसुकै अपराध कर्म पनि चाहिँ चोखिन्छन् भन्ने खालको नियतले काम गर्ने गरेको देखिन्छ। त्यसो हुनाले यो कुराहरू चाहिँ अब त्यो कुनै कुनै कर्मचारीहरूले मात्रै त्यसमा अडान लिन सकेको देखिन्छ, जागिरकै आश मार्नुपर्ने स्थिति हुन्छ। त्यसो हुनाले यो चाहिँ कर्मचारीहरूले त्यतिसम्मको चाहिँ आँट गर्न सक्छन् भन्ने मलाई चाहिँ लाग्दैन।
हजुर।
साँच्चै भन्यो भने क्याबिनेट अब यहाँ चाहिँ अर्को कुरो पनि छ, अख्तियारले चाहिँ के गरेको छ भनेदेखिलाई चाहिँ अनावश्यक रूपमा धेरै मान्छेहरूलाई प्रतिवादी बनाएर एउटा टेरर मचाएको अवस्था पनि छ। यही पतञ्जलि काण्डमा 93 जना मान्छेहरूले कसरी बदमासी गरे हुन सक्छन् त्यहाँ चाहिँ, त्यो चाहिँ जसको आदेशले निर्णय कार्यान्वयन गर्छन् त्यो कार्यान्वयन गर्ने मान्छेहरू कसरी बदमास हुन्छन् चाहिँ? कि भोलिदेखि चाहिँ क्याबिनेटले गरेका निर्णयहरू कार्यान्वयन नगर्न पनि सक्छ कुनै कर्मचारीले भन्ने चाहिँ एउटा चाहिँ त्यो चाहिँ नजिर चाहिँ बसाल्न पर्यो।
त्यतिको उच्च नैतिकता भएको कर्मचारी अथवा त्यतिको हियाउ भएको कर्मचारी चाहिँ पाउन गाह्रै भयो नि होइन। अब क्याबिनेटले गरेको निर्णय म कार्यान्वयन गर्दिनँ भनेर त कहाँ सक्ला फेरि।
म कारवाही गर्दिनँ भनेर भन्दाखेरि त त्यसले त दुःख पाउने हुन्छ। जस्तो केशर बानियाकै सन्दर्भमा उनले भनेअनुसार अहिले आएको कुरो के छ भने यो चाहिँ कानुन त गलत छ, क्याबिनेटले गरे पनि म यो निर्णय चाहिँ कार्यान्वयन गर्न सक्दिनँ भने हुनाले उनीमाथि चाहिँ स्पष्ट गर्नु सोधिएको र उनलाई त्यहाँ अन्तत के अरे अतिरिक्त समूहमा राखिएको भन्ने कुराहरू छ। जागिरी निकाल्न त सक्दैनन्, तर कर्मचारीले त्यतिसम्म हिम्मत गर्यो भने पनि यो भ्रष्टाचार चाहिँ रोकिन सक्ने हुन्थ्यो, तर सबैले सक्दैनन्। त्यो भनेको चाहिँ 2-4% पनि हुँदैनन् त्यस्तो गर्न सक्ने हिम्मत भएका कर्मचारीहरू। त्यसो हुनाले मूलत के हो भने भ्रष्टाचार नियन्त्रण गर्नको लागि र चाहिँ अनियमितता नगर्नको लागि प्रधानमन्त्री मन्त्रीहरू स्वयं नै वास्तवमा चाहिँ लाग्नुपर्ने हुन्छ। अन्यथा मुखले चाहिँ हामी चाहिँ भ्रष्टाचार नियन्त्रण गर्छौँ, सुशासन कायम गर्छौँ भनेर भन्ने, तर भित्रभित्र चाहिँ गलत धन्दा चाहिँ चलाउने, बिचौलियाका चाहिँ अब स्वार्थ पूर्ति गर्नको लागि अनि त्यो अख्तियारले पनि हेर्न नपाउने, कहीँ मुद्दा पनि चल्न नपाउने गरी चाहिँ त्यो चाहिँ मन्त्री परिषदको निर्णयको आवरणमा चाहिँ गलत काम र धन्दा गर्ने जुन प्रवृत्ति मौलाएको छ यसलाई रोकिनुपर्छ।
हजुर हजुर
अहिले कमसेकम अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो चाहिँ साहस देखाएको छ, हामीले चाहिँ धन्यवाद दिनुपर्ने हुन्छ।
हजुर।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रम हो the headliners र द हेडलाइनर्समा आज हामी कुराकानी गरेका छौँ पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीले सरकारबाट पाएको हदबन्दी छुटको जग्गा हिनामिना अभियोगमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसहित 93 जना विरुद्ध अख्तियारले जुन भ्रष्टाचारको मुद्दा दायर गरेको छ, यसको सन्दर्भमा यसलाई टेकेर हामी नेपालमा भ्रष्टाचार नियन्त्रणको एउटा दिशामा के यो केस कोशेढुङ्गा साबित हुन सक्छ भन्ने बारेमा कुराकानी गर्दैछौँ। रेग्मी सर, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
विश्वनाथ पराजुलीले झापा र डोलराज पराजुलीले रूपन्देहीबाट सोध्नु भएको छ। उहाँहरूको सोधाइ के छ भने यो भ्रष्टाचार विरुद्धको कारवाही अथवा मुद्दा दायर गर्ने काम चाहिँ जहिले पनि यो शक्तिबाट ओझेल परेपछि मात्रै किन हुन्छ, पदमै रहँदा चाहिँ उनीहरूलाई चाहिँ मुद्दा दायर गर्न नसकिने अवस्था हो र भनेर सोध्नु भएको छ उहाँले।
वास्तवमा पदमा रहँदाखेरि पनि कारवाही भएका छन्। जस्तो जयप्रकाश गुप्ताजीलाई चाहिँ त मन्त्री हुँदा हुँदै चाहिँ समातेर लिएर गएको अवस्था पनि हो। त्यसो हुनाले कैयौँ मान्यहरूलाई पनि कारवाही भइराखेकै छ। यो पदबाट गएपछि मात्रै हुन्छ भन्ने कुराहरू होइन। अब जहाँसम्म चाहिँ प्रधानमन्त्री र चाहिँ मन्त्री परिषदले गरेका चाहिँ निर्णयहरू नीतिगत निर्णयको आवरणमा चाहिँ कारवाही नहुने परम्परा चाहिँ थियो, त्यस्तो भाष्य बनाइएको थियो। तर त्यो चाहिँ पनि अब चाहिँ तोडिएको जस्तो चाहिँ महसुस भएको छ।
हजुर। नवीन शर्मा बखुण्डलबाट सोध्नुहुन्छ, भ्रष्टाचार नियन्त्रणका लागि कानुनी संयन्त्र मात्र पर्याप्त हुन्छ कि नैतिक र संस्थागत सुधार पनि आवश्यक छ भनेर सोध्नु भएको छ
कानुनी प्रबन्ध बलियो हुनुपर्छ, त्यो चाहिँ ठिक हो। साथसाथै यसमा चाहिँ यो चाहिँ जुन व्यक्तिमा चाहिने चाहिँ जुन एउटा स्वतन्त्रतापूर्वक काम गर्ने, निर्भीकतापूर्वक काम गर्ने, निष्पक्षतापूर्वक काम गर्ने संस्कार र शैली पनि चाहिँ अनिवार्य छ। र त्यस्तै गरेर संस्थागत चाहिँ रूपमा चाहिँ विकसित हुनुपर्ने हुन्छ त्यस्ता निकायहरू जसले भ्रष्टाचार नियन्त्रण गर्ने काममा चाहिँ लागिराखेका छन्।
उहाँले। सरिता केसीले सामाखुसीबाट सोध्नु भएको छ, आगामी पुस्तालाई भ्रष्टाचार मुक्त नेतृत्व दिने चाहना छ भने हामीले आजैबाट चाहिँ के के काम गर्नु पर्ला भनेर सोध्नु भएको छ उहाँले।
सबभन्दा पहिले के भने गलत कामहरूको कहिले पनि चाहिँ समर्थन नगर्ने, भ्रष्टाचारीहरूको चाहिँ विरुद्धमा चाहिँ आवाज उठाइहाल्ने काम गर्छ। भ्रष्टाचार नियन्त्रण गर्नको लागि के हो भने वास्तवमा चाहिँ नागरिक समाज र चाहिँ अब मिडियाहरूले चाहिँ निरन्तरको दबाब र खबरदारी हो, त्यो चाहिँ गरिरहनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि एउटा कमसेकम त्यो चाहिँ जसले भ्रष्टाचार गर्छ तिनीहरू पनि चाहिँ सामाजिक प्राणीहरू हुन्। सबै समाजले तिनीहरूलाई दुत्कार्ने, तिनीहरूलाई निन्दा र चाहिँ घृणा गर्न थाल्यो भने वास्तवमा चाहिँ भ्रष्टाचार नियन्त्रण हुन सक्छ।
तर फेरि अब सबैले सबैलाई दुध कार्न थाल्यो भने हाम्रो समाजमा फेरि चाहिँ नदुध कार्ने व्यक्ति को रहला बाँकी भन्ने पनि प्रश्न त उठ्छ नि फेरि खेम सर।
होइन, त्यो कुरो के भने सबै त्यस्तो हुँदैन। यो त अहिले के भने जसले पनि भ्रष्टाचार गर्यो भने त्यसले चाहिँ सामाजिक मान्यता प्राप्त गर्ने त्यो प्रवृत्ति देखिएको हुनाले, त्यसैको सम्मान हुने देखिएको हुनाले यो प्रवृत्ति अरूमा पनि बढ्दै गएको होइन।
हजुर हजुर, कारवाही हुन्छ भन्ने डर भयो भने भइहाल्यो।
त्यो चाहिँ हजुर
कारवाही हुन्छ अथवा भन्ने डर मात्रै पलायो भने पनि आधा उधी समस्या त समाधान भएर जालान्।
आधा उधी समस्या। वास्तवमा एउटा कुरो फेरि के बुझ्नुपर्छ भने हामीहरू चाहिँ हाम्रो एउटा प्रवृत्ति के छ भने भ्रष्टाचार नियन्त्रण भनेपछि उन्मूलन नै भन्ने सोचाइ छ, त्यो हुँदैन। भ्रष्टाचारलाई न्यूनीकरण गर्ने हो, कम गर्दै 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 जाने अवस्थामा चाहिँ भ्रष्टाचार सबै ठाउँमा हुन्छ, नेपालमा मात्र होइन, तर हाम्रोमा चाहिँ अत्यधिक छ।
हजुर
यो चाहिँ हाम्रो ट्रान्सप्यारेन्सीका चाहिँ रिपोर्टले पनि अत्यधिक भ्रष्टाचार हुने मुलुकमा चाहिँ हाम्रो पर्छ। त्यसो हुनाले त्यसलाई घटाउँदै जानुपर्छ।
हजुर।
घटाउँदै जानुको लागि वास्तवमा भ्रष्टाचारीहरूलाई दुत्कार्नै पर्छ।
खोटाङबाट शिखर खतिवड़ाले सोध्नु भएको छ, धेरै जस्तो समस्या चाहिँ नीतिगत भ्रष्टाचारमा देखियो, तपाईँकै कुरा सुन्दाखेरि पनि यो नीतिगत भ्रष्टाचारको अन्त्य चाहिँ कसरी हुन सक्छ, त्यसको आधार के हो भनेर सोध्नु भएको छ उहाँले।
होइन, नीतिगत भनेको के हो भन्नु होला भने क्याबिनेटले गर्ने सबै निर्णयहरू नीतिगत होइनन्। यो चाहिँ मैले अघि नै भने, यो चाहिँ कार्यकारिणी निर्णयहरू पनि गर्छन्। जस्तो भनौँ न, कुनै एउटा संस्थानको प्रमुख नियुक्ति गर्नु पर्यो, जीएम नियुक्ति गर्नु पर्यो र प्रधानमन्त्री घुस खाएर नियुक्ति गरेको छ भने त्यो चाहिँ कारबाहीमा पर्छ। तर अहिले यस्तो भाष्य निर्माण गरिएको छ कि उसले घुस खाएर कुनै कार्यकारी प्रमुख चाहिँ नियुक्ति गर्यो भने पनि ऊ चाहिँ मुद्दा नलाग्ने यस्तो भाष्य तयार गरियो, यो गलत हो।
अब यसको लागि कानुन बलियो बनाउन खोजिँदैछ। अहिले संसदीय समितिमा जुन चाहिँ यो सुशासन समितिले चाहिँ यो अख्तियार सम्बन्धी कानुन बनाउँदैछ, त्यसमा यो नीतिगत निर्णय भन्नाले के हो त भनेर त्यसको परिभाषासहित तिनवटा चाहिँ बुँदाहरू दिएको छ।
हजुर।
त्यो सायद सबैले चाहिँ अध्ययन गरिसकेको पनि हुनुपर्ने हुन्छ।
हजुर,
सबै चाहिँ निर्णयहरू क्याबिनेटका नीतिगत हुँदैनन्।
नीतिगत होइनन्। हजुर, तुलसीपुरीले धनकुटाबाट, रेवत आचार्यले मोरङबाट र बलभद्र आचार्यले झापाबाट सोध्नु भएको छ।
हो।
उहाँहरूको सोधाइको आशय के हो भन्दाखेरि यो अब धेरै जस्तो पूर्व प्रधानमन्त्रीहरूलाई भ्रष्टाचारको अभियोग अथवा आरोप चाहिँ लागेको छ, अब के बाँकी पूर्व प्रधानमन्त्रीहरूमा